सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा। बिहान 8 बजेदेखि तपाईहरुले व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल पनि गर्न सक्नुहुन्छ। फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै यिनै दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरू हुन्छन्। यिनैले नै मानिसलाई शुभ अशुभ फलहरू दिन्छ, सफल असफल बनाउँछ। यिनकै शान्ति स्वस्ति विधि पद्धति, जन्म, कर्म, उद्देश्य हामीले तपाईहरुलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै सूर्य ग्रहलाई भास्कर पनि भन्ने गरिन्छ। सप्तम्ये च भास्करो जात चतुर्दश्या च चन्द्रमा भनेको यो भास्कर भनेको सप्तमीमा, सूर्य सप्तमीमा जन्मेका हुनाले भास्कर भनिन्छ र चतुर्दशीमा चन्द्रमा जन्मेका हुन्। यी ग्रहका जन्मतिथिमा। दशम्ये त मङ्गलो भनेको दशमीमा मङ्गल ग्रह जन्मेछ। जातो बुधश्च द्वादशी भनेको बुध ग्रह द्वादशीमा जन्मे, द्वादशी तिथौ। एकादशी त गुरु जोत्रो जात्रो भनेको एकादशीमा गुरु ग्रह जन्मिनुभयो। नवमे च भृगु नन्दन भनेको नवमीमा शुक्र ग्रह जन्मिए। अष्टमे च शनि सो सो बारे जन्मतिथि तेजे त भन्छ। यो यसरी यिनी अष्टमीमा शनि यी यसरी ग्रहहरूको जन्मिए। त्यसो भएर नवग्रहको जन्मतिथि श्लोकले यस्तो भन्छ। त्यसो भएको कारणले सूर्य सप्तमीमा जन्मिन्छन्, चन्द्रमा चतुर्थ तिथिमा जन्मेका हुन् र मङ्गल दशमीमा, बुध द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मेका हुन्। यी ग्रहको तिथि मिति जन्मिँदाखेरिको। त्यसो भएर सूर्य ग्रहलाई भास्कर पनि भनिन्छ कतै कतै। त्यसो भएको कारणले यी ग्रहहरू विभिन्न योगहरूले तपाईलाई शुभ र अशुभ फल दिन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा कामेश्वरे कर्मे गते सोतुङ्गे भनेको छ। कर्मस्थानको मालिक कर्मे धिपे च भाग्येश संयुते च भनेको यदि तपाईहरूको चिनाको कुण्डलीमा कर्मस्थान भनेको दशौं स्थानको मालिकसँग संयुक्ते भाग्येश भनेको भाग्यस्थानको मालिक उच्चको गएर बस्यो भने मानिस शक्तिशाली बनाउँछ। कामेश्वरे च कर्म गते कर्म स्थानको मालिक संयुक्ति भनेको संयुक्त भनेको एकै ठाउँमा कर्माधिपे भाग्य च संयुक्ते च भनेको भाग्यस्थानको मालिकसँग सँगै बस्यो भने त्यो मान्छे शक्तिशाली हुन्छ, जसलाई के भनिन्छ? श्रीनाथ योग भनिन्छ। श्रीनाथ योग शुभ दर्शनम भनेको यो विभिन्न ग्रहका योगहरूमा श्लोकले नै तिनीहरूको ग्रहको अवस्थाहरू सूत्रहरू बताइदिन्छ तपाईहरूको चिनाको कुण्डली। सप्तम भावकोमा स्वामी कर्मभावमा गएर बस्यो भने र कर्मभावको मालिक र भाग्यस्थानको मालिक त्यस्तो उच्चको भएर बस्यो भने तपाईको श्रीनाथ योग पर्छ र सो व्यक्ति जातक इन्द्रकै समान राजा पनि बन्न सक्छ भनेको छ। इन्द्र जत्तिकै ब्रह्माण्डमा इन्द्र भगवान थिए त्यस्तै चाहिँ शक्तिशाली पनि बन्न सक्छ भनेको छ शास्त्रमा। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा 12औं स्थानको मालिक, लग्नको मालिक, धन स्थानको मालिक, तेर्सो चौथो पञ्चम स्थानको मालिक पनि कहिलेकाहीँ एकै ठाउँमा बस्छ। 12औं स्थानको मालिक, लग्नको मालिक, धन स्थानको मालिक, तेर्सो चौथो र पाँचौँ यी 6 ठाउँको मालिक पनि एकै ठाउँमा बस्न सक्छ ग्रहहरू तपाईँको चिनाको कुण्डली। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा योगहरू हुन्छन्, ती योगहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यदि तपाईँहरूको चिनाको कुण्डलीमा चतुर अस्त च जसको छ देखिन्न पूर्ण दृष्टिले, यदि चतुर स्थानको मालिकलाई चतुर्भावको मालिक चौथो स्थानको मालिक अस्त छ र यदि कुनै पनि शुभ ग्रहले देख्दैन भने घरमा दिनदिनै झगडाहरू भइरहन्छ। तपाईँको घरमा झगडा भइरहन्छ र देशान्तर उत्तम हुन्छ, यस्तो मान्छे विदेश जान्छ। चतुर्थ स्थानमा बसेको ग्रह जसको अस्त छ, जो व्यक्तिको कुनै ग्रहको पनि पूर्ण दृष्टि छैन भने घरमा दिनदिनै झगडा भएर देशान्तर जाने गर्दछ। यस्तै तपाईहरूको लग्नमा, तपाईहरूको चिनाको कुण्डलीमा, अब तपाईहरू चिनाको कुण्डलीमा विभिन्न योगहरू मिलेर तपाईहरूको चिनाको कुण्डली बनेको हुन्छ। यस्तै चिनाको कुण्डलीमा के हुन्छ भन्दाखेरि तपाईको लग्नमा सूर्य मङ्गल राहु, सूर्य वा भौम राहुको जब प्रवेश भयो भनेपछि तपाईको चिनाको कुण्डलीमा लग्नमा अब कति वर्षमा हुन्छ प्रवेश भयो भने मातापिता दुवैलाई सङ्कट पर्न जान्छ भनिएको छ। लग्नमा सूर्य मङ्गलको राहुको पुग्दा मातापिता दुवैलाई कष्टकर बनाउँछ तपाईहरूको चिनाको कुण्डलीमा। किन भन्दाखेरिमा त्यो राहु ग्रह त 18 महिनामा घुम्दै जान्छ। त्यसो भएर तपाईहरूको चिनाको कुण्डली भनेको नवांश कुण्डली, लग्न कुण्डली चाहिँ धेरै महत्त्वपूर्ण मानिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो, यसै तपाईहरूको चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू मिलेर तपाईहरूको चिनाको कुण्डली बनेको हुन्छ तपाईहरूको चिनाको कुण्डलीमा। र यो चिनाको कुण्डलीमा आज आइतबार हो। आज चाहिँ आइतबार भएको कारणले सूर्य ग्रहको बार पनि भनिन्छ। यो सौर्य मण्डलमा सूर्य ग्रह 99.98% ओगटेको छ आकाश ब्रह्माण्डमा सूर्य ग्रहले। र सूर्य ग्रहको बनावट भनेको 73% हाइड्रोजन छ, हाइड्रोजन छ 73% र 25% हिलियम र अन्य ग्रहहरू अक्सिजन, कार्बन, आइरन, नियोन बनेर यो सूर्य ग्रह बनेको छ ब्रह्माण्डमा। एक सेकेन्डमा सूर्य ग्रहले 600 ton, million ton hydrogen helium उत्पादन गर्छ एक सेकेन्डमा आकाशमा सूर्य ग्रहले। र यसरी बनेको शक्ति पृथ्वीको केन्द्रबिन्दुमा आवरणसम्म आइपुग्न 10,000 वर्ष लाग्छ। भनेपछि त्यो हाइड्रोजन हिलियम प्रयोग गरेको बनेको हामीले कति वर्ष पुरानो प्रयोग गरिरहेका छौँ र 10,000 वर्षदेखि 170,000 वर्ष लाग्छ त्यो चाहिँ ती किरणहरूमा। त्यसो भएर यो सूर्य ग्रह आकाशमा सबैभन्दा ठुलो ग्रह हो। सूर्य ग्रहले सबै ग्रहलाई चलाइदिने गर्दछ। यसरी बनेको शक्ति सूर्यको केन्द्रमा आउनको लागि 10,000देखि 170,000 वर्ष लाग्छ। आकाशगङ्गाबाट 30,000 प्रकाश वर्ष टाढामा छन् यी सूर्य ग्रह र एक वर्ष भनेको नै सूर्यको एक वर्ष पार गरेको दूरी हो यो, जसलाई 95 खर्ब किलोमिटर हुन्छ, 95 खर्ब किलोमिटरको हुन्छ र एक सेकेन्डमा 3 लाख दूरी किलोमिटर कुद्छन् आकाशमा सूर्य ग्रह। त्यति गति हुन्छ, एक सेकेन्डमा 3 लाख किलोमिटरको गतिमा कुदिरहेका हुन्छ एक सेकेन्डमा। र यसले सूर्य ग्रहले यो ब्रह्माण्ड परिभ्रमण 25 करोड वर्ष लाग्छ आकाशमा सूर्य ग्रहले।
यसरी सूर्य ग्रहमा हाइड्रोजन जलिरहेको छ। यो अब हाइड्रोजन जलिसकेपछि आधा त जलिसकेको छ र चाहिँ यो 5 अरब वर्ष लाग्छ सबै जल्न भनिएको छ। अनि त्यसो भएर तपाईहरुले पृथ्वी भस्म हुन्छ अरे, प्रलय हुन्छ अरे भनेर पत्याउने कुरा होइन। 5 अरब वर्षसम्म जल्नेछ यो त्यो हाइड्रोजन ग्यास, त्यसपछि मात्र भन्न सकिँदैन भनेर वैज्ञानिकहरूले प्रमाणित गर्छ विज्ञान शास्त्रमा सूर्य ग्रहलाई। र सूर्य ग्रहमा जे पनि चिज गयो भनेपछि जल्छ, भस्म गराइदिन्छ, जसलाई भास्कर पनि भनिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो, एक सेकेन्डमा 600 मिलियन टन हाइड्रोजन हिलियम उत्पादन गर्छ सूर्य ग्रहले। त्यसो भएर आकाशमा सबैभन्दा सौर्य मण्डलमा तारा ग्रहहरूको ताराहरूमा सूर्य, ग्रहहरूमा बृहस्पति हुन्छ। त्यसो भएर तपाईहरुलाई कस्ता ऊर्जा दिने, कस्तो गराउने भन्ने कुरो हुन्छ। अब 12 महिना 12वटा राशिमा सूर्य ग्रह एक महिनामा एउटा राशिमा परिभ्रमण गरिरहन्छ। चन्द्रमाले 2.25 दिनमा एउटा राशि परिवर्तन गरिसक्नुपर्छ। कुनै महिना 29 को हुन्छ, कुनै 30 को हुन्छ, कुनै 31 को हुन्छ, कुनै 32 को हुन्छ। त्यो 32 को महिना हुँदा पनि 12वटा राशि पुरा गर्नुपर्ने, 30 को हुँदा पनि 12वटा राशि पुरा गर्नुपर्ने। कुनै महिना त 29 को हुन्छ नि, त्यो 29 को हुँदा पनि त्यो 12वटा राशि पुरा गर्नै पर्ने, कस्तो नियम पद्धति छ। त्यसो भएको कारणले आकाशमा यी ग्रहका गति अनुसार तपाईँको कर्म निर्धारण भएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य ग्रहले दुःख दिएमा सूर्य ग्रहको उपासन गर्न सक्नुहुन्छ, सूर्य ग्रहका सामग्री बनाएर दान गर्न सक्नुहुन्छ। चन्द्रमाले दुःख दिएमा चन्द्रमाको विधि र उपासन गर्न सक्नुहुन्छ। मङ्गल ग्रहले दुःख दिएमा मङ्गलबारको दिन अथवा मङ्गल ग्रहको उपासन विधि पद्धति गर्न सक्नुहुन्छ। यस्तै बुध ग्रहले दुःख दिएमा बुध ग्रहको उपासन विधि पद्धति गर्न सक्नुहुन्छ। बृहस्पति ग्रहले दुःख दिएमा बृहस्पति ग्रहको उपासन विधि पद्धति ग्रह शान्ति गर्न सक्नुहुन्छ या बृहस्पतिको पूजापाठ गर्न सक्नुहुन्छ, बृहस्पतिका दान सामग्री बनाएर दान गर्न सक्नुहुन्छ। यस्तै शुक्र ग्रह भनेको शुक्र ग्रहका सामग्री दान गर्न सक्नुहुन्छ, शुक्र ग्रहको पूजापाठ गर्न सक्नुहुन्छ। शनि राहु केतुले त शनिबार नै हेर्ने गर्छन्। राहु केतु शनिले एउटै फलहरू दिन्छ, राहुले पनि एउटै, केतुले पनि एउटै र शनिले पनि एउटै फल दिन्छ। जस्तो राहु केतु भनेको यो बिगार्ने ग्रहहरू हुन्, छायाकारक ग्रह हुन्। तपाईँको जहाँ कुण्डलीमा जुन ग्रहसँग बसे त्यस्तै फल नदिएर राहु र केतुले विपरीत फल दिन्छन्। जस्तो तपाईँको बृहस्पतिसँग बस्यो राहु भनेपछि गुरु चण्डाल दोष बन्छ, विद्या बुद्धि धन इज्जत मान प्रतिष्ठा हड्डी नसा ढाड अनि छाती लिभर कलेजो खतम गराइदिन्छ। तपाईँको धन पनि जान्छ, स्वास्थ्यमा समस्या पनि आउँछ, नसा च्यापिने समस्या पनि आउँछ। त्यस्ता मान्छेको प्रायः जस्तो छातीहरूमा यिनमा जन्मिँदाखेरिमै चाहिँ प्वालहरू परेका पनि हुनसक्छ, त्यो गुरु चण्डाल दोष पऱ्यो भने। यस्तै तपाईँहरूको यो चिनाको कुण्डलीमा कस्ता कस्ता रोगहरू कुन समयमा ल्याउने र तपाईँलाई कस्तो सफल बनाउने भन्ने पनि हुन्छ। जब तपाईँलाई कुनै रोग लाग्यो भने त्यो रोग तपाईँलाई कसैले सारिदिने होइन, त्यो ग्रहले नै तपाईँको शरीरमा आफै उत्पन्न गराउँछ विभिन्न रोगहरू। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डली विभिन्न तिथि मिति ग्रह दशा नक्षत्र कर्ण भेदहरूमा जन्मिँदाखेरि बनेको हुन्छ। जस्तो सूर्य ग्रहको व्रत कथा के हो भन्ने कुरा हुन्छ, चन्द्रमाको व्रत कथा किन गरिन्छ, चन्द्रमाको पूजा किन गरिन्छ, चन्द्रमा के हुन् र चन्द्रमालाई कस्ता चिजवस्तुले पूजा गर्ने, चन्द्रमा केले दुःख दियो भने चन्द्रमाको व्रत बस्ने भन्ने कुरा हुन्छ। यस्तै मङ्गल ग्रह, मङ्गल ग्रहको व्रत किन बस्ने, मङ्गल ग्रहले के फल प्राप्त गर्न सक्छ, मङ्गल ग्रह कुन तत्त्व हो र उसले के फल प्राप्त हुन्छ मङ्गल ग्रहको विधि गर्नाले अथवा मङ्गलबार व्रत बस्नाले भनिएको छ।
यस्तै बुध ग्रह भनेको विष्णु भगवान हुन् भनेपछि विष्णु भगवानको व्रत किन बसिन्छ, बुधबारको दिन व्रत बस्नुपर्ने कारण के हो र किन व्रत बसिन्छ। यस्तै बिहिबारको दिन बिहिबारको व्रत किन बसिन्छ, बिहिबारको दिन व्रत बस्न कुन देवतालाई पूजा गर्नुपर्छ भन्ने कुरा हुन्छ। यस्तै शुक्रबारको दिन व्रत बसिन्छ, शुक्रबारको दिन कुन देवतालाई पूजा गर्ने, शुक्रबार व्रत बस्नुपर्ने कारण के हो, तपाईलाई केमा समस्या आएर तपाईँ शुक्रबारको दिन व्रत बस्नुभयो, त्यो व्रत बसेर तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने कुरा हुन्छ। शनि ग्रहको लागि, राहु केतु शनि ग्रहको लागि तपाईँ शनिबारको दिन व्रत बस्नुहुन्छ, के कारणले, किन र के प्राप्त गर्नको लागि तपाईँ शनिबारको दिन व्रत बस्नुभयो त, कतिवटा शनिबार बस्ने, के के दान सामग्रीहरू दान गर्ने, के के चाहिन्छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो। यस्तै यिनी ग्रहका विधि पद्धति शास्त्रहरू पनि हुन्छ। शास्त्रहरू यिनी ग्रहबाट ज्ञानका कुरा, विज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र नियम कानुनका कुराहरू पनि ग्रहभित्र पर्छ। शनि ग्रहले न्याय क्षेत्रको कानुनी क्षेत्रतिरका अध्ययन विषयहरूमा पर्छ। मङ्गल ग्रहले सेनादि ग्रहका सुरक्षाको अङ्गतिरमा पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो
हेलो हेलो, नमस्कार हजुर।
हेलो।
हेलो, नमस्कार हजुर। यस्तै बृहस्पति ग्रह भनेको ज्ञान, विद्या, बुद्धि, विज्ञान क्षेत्रतिरका कुराहरूमा पराउँछ बृहस्पति ग्रहले। र बुध ग्रहले ब्याङ्किङ क्षेत्रतिर, एकाउन्टेन्ट, चार्ट एकाउन्टेन्टहरूतिर बृहस्पति बुध ग्रहले लान्छ। बुध ग्रहले व्यापारी पनि बनाउँछ। यस्तै चन्द्रमा भनेको यो कृषिजन्य हो। कृषिजन्य भनेको पशुपालन, चौपाए, चिकित्सा शास्त्रको कृषि क्षेत्रतिरमा चन्द्रमाको बढी प्रभाव पर्छ। सूर्य ग्रह भनेको राजाकारक ग्रह हो। सरकारी जागिर, राज्यको पद प्रतिष्ठा र पिताको विचारप्रति र पिताको पैतृक सम्पत्तिप्रति सूर्य ग्रहको प्रभाव बढी हुन्छ। अब लग्न स्थानदेखि दशौं स्थानमा तपाईँको सूर्य ग्रह जुन कोठामा बसे पनि तपाईँले पिताको सम्पत्ति चलाउन पाउनुहुन्छ या पाउनुहुन्न। लग्नदेखि दशौं स्थानमा चन्द्रमा बसेको छ भने तपाईँको आमाको सम्पत्ति तपाईँले चलाउन पाउने नपाउने हुन्छ। त्यस्तै लग्नदेखि दशौं स्थानमा मङ्गल बस्यो भने दाजुभाइसँग सम्बन्ध कस्तो हुने भन्ने कुरो हुन्छ। र बुध ग्रह भनेको तपाईँको बाणी बोली, हाइट वेटमा यी समस्याहरू बन्ने भनेको बुध ग्रहको समस्याले बनाउँछ। मान्छेलाई दुब्लो पातलो अनि हाइट हुने नहुने यो बुध ग्रहको then हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा लग्नमा कस्ता ग्रह बसे, कस्तो स्वभावको होला, कस्तो परिवर्तनको होला, कस्तो रङ्गको मान्छे होला भन्ने कुरा तपाईँको लग्नका ग्रहले बताउने हो, जसलाई लग्न कुण्डली भनिन्छ। हामीले त तपाईँलाई के भन्छौँ भन्दा तपाईँको जन्मेको साल, महिना, गते, समय र एएम पिएम, जन्म जिल्ला, जन्मेको देश, त्यति मात्रै हो बताउने। तपाईँका कस्तो रङ्गको मान्छे हुनुहुन्छ, तपाईँले कस्तो खानुहुन्छ, तपाईँ भविष्यमा कहाँ गएर बस्नुहुन्छ, तपाईँका के हुन्छन्, कति कति वर्षमा तपाईँको जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या भइसक्यो कि बाँकी छ कि हुँदैछ कि आउने समयमा हुने हो कि, जसलाई भनिन्छ भूत, वर्तमान र भविष्य। तिनवटै समयको परिकल्पना गरी तिनवटै समयको अध्ययन गर्ने शास्त्र नै ज्योतिष शास्त्र हो। आकाशको सूर्य ग्रहको गतिबाट तपाईँहरूको प्रमाणित हुने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ।
ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो,
हेलो।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? हेलो
हेलो।
हजुर, जन्ममिति भन्नुहोस्।
हेलो काका।
यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। जस्तो तपाईँहरूको चिनाका कुण्डलीमा शुभ ग्रहहरूले कस्तो फल दिन्छन् र तपाईँको चिनाको कुण्डलीमा अशुभ ग्रहहरू बस्यो भने कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। तपाईँको लग्नको मालिक धनिस्थानमा, धनिस्थानको मालिक लग्नस्थानमा बस्यो भने तपाईँको कस्तो जीवन बिताउन सकिन्छ भन्ने कुरा हुन्छ। तपाईँको लग्नको मालिक चौथो स्थानमा, सातौँमा, नौमा, दसौँमा, एघारौँ स्थानमा बस्यो भने मान्छेलाई कस्तो बनाउँछ भन्ने कुरा हुन्छ। तपाईँको लग्नको मालिक कहिलेकाहीँ बाह्रौँ स्थानमा पनि बस्छ, छैटौँमा पनि बस्छ, आठौँमा पनि बस्छ। कहिलेकाहीँ धनिस्थानको मालिक 6, 8, 12मा पनि बस्छ। कहिले तपाईँको लग्नको मालिक 6, 8, 12मा पनि बसेको हुन्छ जीवनमा। तपाईँहरूको चिनाको कुण्डली यी ग्रहहरूले राशि परिवर्तन गर्दै जाँदा वक्री, मार्गी, अस्त, उदय, निचो, उचो, सोगिरी, मित्रगिरी हुँदै जान्छ हरेक समयमा। अब कुनै ग्रहले 18 महिना, कुनै ग्रहले 30 महिना, कुनै ग्रहले 13 महिना, कुनै ग्रहले 1 महिना, कुनै ग्रहले 45 दिन, कुनै ग्रहले 28 दिन, कुनै ग्रहले चाहिँ 2.25 दिनमा तपाईँको राशि परिवर्तन गर्छ। र कहिलेकाहीँ यो समय परिस्थिति कस्तो पनि आइदिन्छ भने चाहिँ 8-8वटा ग्रह एकै ठाउँ बस्छ। राहु र केतु त कहिल्यै पनि भेटघाट हुँदैन। त्यस्ता त्यस्ता समयहरू पनि आउँछन्। कुनै समयमा 8वटा ग्रह एकै ठाउँ बस्ने, त्यस्ता त्यस्ता योगहरू पनि बन्छ। कुनै समयमा 6वटा बसेका हुन्छन्, कुनै समयमा 3वटा, 5वटा, 7वटा, 8वटासम्म बस्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्नमा 4वटा ग्रह बसे, दोस्रो स्थानमा 4वटा ग्रह बसे, तेर्सोमा 4वटा ग्रह बसे, चौथोमा 4वटा ग्रह बसे, पञ्चम स्थानमा 4वटा ग्रहहरू बस्दै गए के हुने भन्ने कुरो हुन्छ। र तपाईँहरूको चिनाको कुण्डलीमा कहिलेकाहीँ सप्तम स्थानमा पनि त 5वटा ग्रह बस्छन्, कहिलेकाहीँ तपाईँको 12औं स्थानमा 6वटा ग्रह बसिदिन्छन्, कहिलेकाहीँ भाग्यमा 7वटा ग्रह पनि बस्छन्, कहिलेकाहीँ राज्य स्थानमा 7वटा ग्रह पनि बस्छन्। अब यो 7वटा ग्रह एकै ठाउँ बस्यो भने कस्तो योग बन्छ, त्यसको फलादेश कसरी दिने भन्ने कुरो हुन्छ। कहिलेकाहीँ तपाईँको अब 8वटै ग्रह आय स्थान 11औं स्थानमा बस्यो भने ती 8वटा ग्रहको फलादेश के हुन्छ, ती 8वटै ग्रहका योगहरू कति बन्छन् त, त्यो 11औं स्थानको कोठामा कतिवटा बनाउन सक्नुहुन्छ तपाईँ, त्यहाँ त्यसको फलादेश कस्तो हुन्छ भन्ने कुरो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा गुरु।
छोराको जन्ममिति भन्नुहोस्।
2043 साल भदौ 28 गते मङ्गलबार।
2043 साल 5 महिना 28।
73 गुरु, 2073 साल।
ए 73।
2073 साल भदौ महिनाको 28 गते।
समय भन्नुहोस्।
मङ्गलबार, कैलाली जिल्ला।
समय भन्नुहोस्, समय।
2073 साल भदौ 28 गते।
समय भन्नुहोस्।
मङ्गलबार, कैलाली जिल्ला।
समय भन्नुहोस्।
हजुर।
कति बज्यो टाइम भन्नुहोस् न।
टाइम 12 बजेर 20 मिनट दिन दिउँसो।
जन्म जिल्ला कैलाली नै हो?
12 बजेर 20 मिनट दिउँसो।
जन्म जिल्ला कैलाली नै हो?
कैलाली नै हो गुरु, कैलाली नै हो।
अनि के नाम राख्नुभएको छ? मङ्गलबारको जन्म मकर राशि आउँछ, के राख्नुभएको छ गुरुले?
खीबाट नाम आउँछ गुरु, खीबाट आउँछ।
नर्मल जन्म आउनु भएको हो?
नर्मल हजुर, नर्मल।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ओके।
उहाँले भन्नुभएको छ 2073 साल 5 महिना 28 गते मङ्गलबार परेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। तपाईँको छोराको लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेश जान्छ भनेको छ। लग्न स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले सामूहिक चोटपटक दुर्घटना हुन्छ। यो शनि र मङ्गल महाअग्नियोगले महामृत्युञ्जयको 1.25 लाख शान्ति गर्नुहोला। दोस्रो स्थानको कुनै गर्छैन, तेर्सो स्थानको चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनेको छ। तेर्सो स्थानको चन्द्रमाले दाई भाइ दिदीबहिनी सबै प्राप्त गर्छ भन्छ। चौथो स्थानको केतु छ। चौथो स्थानको केतु दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ भनेको छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ। चौथो स्थानको केतु दशौं स्थानको राहुले पूर्ण काला सर्पयोग छ। पूर्ण काला सर्पयोगले झरिनालेहरू सद्दाम हुसेन माओ सेतुङ जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ जीवन वनवास गराइदिन्छ भनेको छ। पञ्चम छैटौँ सातौँ आठौँ नौमा कुनै गरेको छैन। दशौं स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर सिंह राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। दशौं स्थानको राहु र बुध जडयोगले कहिलेकाहीँ मानसिक सन्तुलनमा विचलन ल्याउँछ र भविष्यमा वृद्ध अवस्था मानसिक सन्तुलन गुमाउनु पनि सकिन्छ। राहु र सूर्य सूर्य ग्रहण छ। सूर्य ग्रहण भयो भने सरकारी जागिर हुन दिँदैन, भयो भने पिन्सिङ पाक्न दिँदैन। सूर्य ग्रहण हेऱ्यो भने रक्त सञ्चारको समस्या आउँछ। आफ्नो जन्म दिने पितालाई सरकारी जागिरमा समस्या आउनु, हड्डी नसाको समस्या आउनु भन्छ। 11औं स्थानमा बृहस्पति छ। प्रचुर मात्रामा धन कमाइ हुन्छ। 11औं स्थानमा बृहस्पति र शुक्र छ। पति सुखमा बाधा दिन्छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँका छोराको के छ? पूर्ण काला सर्पयोग पर्यो। अब काला सर्पयोग त पर्यो। काला सर्पयोग कस्तो प्रकारको काला सर्पयोग हो? केतुबाट सुरु भएको धनी सुखी सम्पन्न बन्ने काला सर्पयोग हो। त्यसो भएर 6 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो, धन धान्य बहुरत्न लाभ, नर्मल जन्मिने, घर बनाउनु, जग्गा किन्नु, पिताले जागिर खाए प्रमोसन हुनु। 6 वर्षसम्म बृहस्पति ग्रह चलेको थियो। मङ्गला पिङ्गला धान्य धेरै राम्रो।
अब 6 वर्ष भनेपछि तपाईँको छोरा त 7 वर्ष पुगेर 8मा लागे। अहिले 1-1.5 वर्ष भयो अलिकति नराम्रो ग्रह चलिरहेको छ र यो नराम्रो ग्रह चल्यो भनेपछि के हुन्छ भन्दा चोटपटक लाग्ने, केही स्वास्थ्यमा समस्या आउने, बिरामी हुने, घर गृह चेन्ज हुने, बोर्डिङ चेन्ज हुने भन्छ। अब यो कालसर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि अवरोध गरिदिन सक्छ भनिएको छ। त्यसो भएको कारणले नागयोग परेको छ। अब कुनै मान्छे त चलाक पनि हुन्छ यो नागयोग परेको केतुबाट, कुनै मान्छे त लाटो पनि बन्न सक्छ। त्यसो भएर नौ ग्रहले दिने फल दिन पनि सक्छ, नौवै ग्रहले दिने फललाई रोकिदिन पनि सक्छ। त्यसो भएर नागयोग परेपछि जीवनमा कस्तो हुन्छ भने हातखुट्टा टुटफुट भएर भोलि बिहान खोच्याएर अथवा केही गरेर हिँड्नुपर्ने पनि समस्या बनाउँछ। त्यसो भएर तपाईँको छोरालाई अलि 1-1.5 वर्ष भयो नराम्रो ग्रह चलिरहेको छ। नराम्रो ग्रह चले नराम्रै हुन्छ भन्ने कुरा होइन, सानोतिनो चोटपटक लाग्न सक्ने, बिरामी हुन सक्ने, पैसा खर्च गर्ने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, कलेज चेन्ज हुने, बिरामी हुने, कसैका घर गएर अथवा होस्टेल गएर पढ्नुपर्ने, त्यस्ता त्यस्ता समस्या आउँछ नराम्रो ग्रह चल्यो भने। अब चोटपटक लाग्ने नराम्रो ग्रह चले ठुलै समस्या बन्ने होइन, मान्छेले बुझ्दैन। त्यो भएको कारणले अहिले नराम्रो ग्रह चलिरहेछ, भ्रामरी ग्रह चलेको छ। भ्रामरी ग्रह लग्नको भ्रामरी ग्रहले बहुत भङ्गकरी भन्छ, हानि नोक्सानी पुर्याउने, बिरामी हुने, चोटपटक लाग्ने, बोर्डिङ स्कुल कलेज चेन्ज हुने, पढाइमा डिस्टर्ब गर्ने। अब यो नागयोगले बाणी बोली अवरोध गराइदिन्छ। त्यसो भएको कारणले अलि फोहोरी शब्दहरू बोल्न सक्छन्, राम्रोसँग फकाई फकाई पढाए चाहिँ राम्रो छ। राजयोग परेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
नमस्कार गुरुजी।
नमस्कार हजुर। ल जन्ममिति भन्नुहोस् हजुर।
2079 साल छोरीको बारेमा गुरुजी।
कति साल?
79 साल 7 महिना 9 गते
79 साल 7 महिना 9 गते, समय,
बेलुका 6:45।
जन्म जिल्ला।
जन्म जिल्ला चितवन।
2079 7 महिना 9 गते बेलुका तपाईँको 6:45, जन्म जिल्ला चितवन।
हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? यहाँ त बुधबारको जन्म, तुला राशि।
बुधबारको जन्म, तुला राशि गुरुजी।
बुधबारको जन्म, तुला राशि। तपाईँको छोरी जन्मिसकेपछि 3 वर्षभित्र भाइ ल्याइन् कि नै?
हजुर।
तपाईँको छोरी हुन्?
हजुर, छोरी हुन् गुरुजी।
ल नर्मल जन्मिने भन्छ त के गर्नुभयो?
हजुर हजुर, नर्मलै हो।
अलि ग्रहण दोष रहेछ के अरे, अब तपाईँको स्वास्थ्यमा छिटो समस्या आउँछ। ल ठिक छ, यो टेलिभिजन हेर्दिनुहोस् के अरे, अहिले त नानी त राम्रै छन् होइन?
हस् गुरुजी।
उहाँले भन्नुभएको छ 2079 साल 7 महिना 9 गते बुधबारको जन्म, विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नु होला। अब यो तपाईँकी छोरी जन्मिन्, अब यो विशाखा नक्षत्र परेको छ। विशाखा नक्षत्रले देवर भएको घरमा बिहा गरियो भने अब जेठो दाइसँग बिहा गरियो, त्यहाँभन्दा पछाडि भाइ रहेछन् भने भाइलाई हानि नोक्सानी पुर्याउँछ। विशाखा नक्षत्रको शान्ति गरिदिनु होला। तपाईँको छोरीको लग्न स्थान मङ्गल माङ्गलिक छिन्। लग्न स्थानको मङ्गलले माङ्गलिक दोष दिन्छ, तर माङ्गलिक दोष लाग्दैन। किन कि भन्दाखेरि भाग्यमा शनि बस्यो भने माङ्गलिक दोष लाग्दैन। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा छैन, छैटौँ स्थानमा 5वटा ग्रह छ। अब छैटौँ स्थानको 5वटा ग्रहले के हुन्छ त? छैटौँ स्थानमा सूर्य, चन्द्रमा, बुध अनि शुक्र, केतु 6वटा ग्रह बस्यो, 5वटा ग्रह बस्यो भने पञ्चसागर योग हुन्छ। छैटौँ स्थानको बुध र चन्द्रमाले के हुन्छ? सरकारी जागिर हुन्छ। सूर्य र चन्द्रमाले एयर होस्टेल पढ्छ। शुक्र र चन्द्रमाले लटरी, डिबी, चिट्टा, डिपेन्डेन्ट भिसा आउँछ। सूर्य र शुक्रले टेक्निकल मेडिकल पढ्नुपर्छ। अब यो चाहिँ राम्रो पक्ष भए। अनि केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहणले विदेशी नागरिक हुन्छ, नेपालमा बस्दैन। यो मान्छे विदेशी नागरिक नभई हुँदैन। केतु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ। केतु र सूर्य सूर्यग्रहण चन्द्रग्रहणले विदेशी नागरिक हुन्छ, नेपालको धन सम्पत्ति छोड्नुपर्छ। सूर्य र चन्द्रमाले औँसी तिथि योग छ। औँसी तिथि योगले के हुन्छ? आफ्नो पुत्र प्राप्ति गरेर बडो वंशावलीमा अवरोध गर्छ।
र यो तपाईँको छोरीलाई के छ भने आंशिक नागयोग नौ ग्रहको जप गर्नुहुन्छ भने राम्रो हुन्छ, विदेशी नागरिक हुन्छ, भविष्यमा अमेरिका नै गएर बस्छ यस्तो मान्छे नेपालमा जागिर खाए पनि। सातौँ आठौँमा कुनै गर्छन्, भाग्यस्थानमा शनि छ, भाग्यस्थानको शनिले भाग्य उदय ढिलो हुन्छ। भाग्यस्थानको शनि सोगिरी छ। यस्ता मान्छेको 36 वर्ष, 42 वर्ष, 48 वर्षमा भाग्यस्थानको शनिले थन्क्याइ नसक्ने धन दिन्छ, तर ढिलो दिन्छ। अब केमा ढिलो हुन्छ त? बाणी बोलीमा ढिलो हुन्छ कि स्वास्थ्यमा अवरोध गर्छ कि विदेश गएर विदेशी नागरिक हुन ढिलो हुन्छ कि विवाह हुन ढिलो हुन्छ कि पुत्र जन्मिन ढिलो हुन्छ कि, त्यो गराउँछ भाग्यमा शनिले। दशममा कुनै गर्छन्, 11औं स्थानमा बृहस्पति सोगिरी छ, 11औं स्थानको सोगिरी बृहस्पतिले थन्क्याइ नसक्ने धन दिन्छ। 12औं स्थानमा राहु छ, 12औं स्थानको राहुले विदेशै राख्छ भनेको छ। तपाईँकै छोरीको 3 वर्षसम्म बृहस्पति ग्रह चलेको छ, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, नर्मल जन्माउनु। अब तपाईँलाई नराम्रो ग्रह चल्या रहेछ, तपाईँको बुढालाई नराम्रो ग्रह चलेको छ भने त अपरेसन होला, नत्र भने बृहस्पति ग्रह चले धनधान्य बहुरत्न लाभ, आफूभन्दा पछाडि भाइ आउन पनि सक्छन् भनेको छ, अगाडि दाइ भाइ पनि हुन्छन्। अहिले बृहस्पति ग्रह चले धेरै राम्रो छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योगहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ। चिनाको कुण्डली बन्दाखेरि के हुन्छ भन्दा सबभन्दा पहिला ती ग्रहहरू कस्तो कोठामा बसे त, ती ग्रहहरू। अब सूर्य ग्रहको दुश्मन घरहरू छ, जस्तै सूर्य ग्रह जेठको महिना जन्मियो भने, माघको महिना, फागुनको महिना जन्मियो भने शनिको रूपमा शनि ग्रहको के हो? मकर र कुम्भ राशि हो। शनि ग्रह माघको महिना, फागुनको महिना र सूर्यको दुश्मन ग्रह के हो? शुक्र ग्रह हो। शुक्र ग्रह भनेको जेठको महिना, यो ग्रहहरूबाट जेठको महिना अनि त्यहाँबाट माघको महिना, फागुनको महिना सूर्य ग्रह शत्रु घरमा हुन्छ। सूर्य ग्रह तुला राशिमा निचो मानिन्छ, जेठको महिना भनेको वृख राशि, दोस्रो राशिमा शत्रु घर मानिन्छ। सूर्यको शत्रु घर भनेको शुक्र ग्रह शत्रु घर हो। जेठको महिना सूर्य ग्रह चाहिँ वृख राशिमा गएर बस्यो भने शत्रु घर मानिन्छ। मकर र कुम्भ राशिमा माघ र फागुनको महिना सूर्य शत्रु घरमा मानिन्छ। शुक्र ग्रह शत्रु घर भएपछि शुक्रको घर जहाँ छ त्यहाँ चाहिँ सूर्य पुग्यो भने शत्रु घर मानियो। किन? तुला राशिमा सूर्य निचो हुन्छ, फल दिन सक्दैन। अनि तुला राशिको राशि स्वामी वृख राशि र तुला राशि हो। जेठको महिना पनि सूर्य ग्रह चाहिँ वृख राशिमा बस्यो भने शत्रु घरमा हुन्छ। सूर्य ग्रहको शत्रु ग्रह शुक्र ग्रह। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ नि, तपाईँको त विवाह हुन गाह्रो, विवाह भयो भने बुढासँग बस्नु नदिने, बुढालाई टाढा राख्ने ग्रह छ भन्छौँ नि। के हो त्यो भनेको भन्दाखेरि बुढालाई हानि नोक्सानी पुर्याउनु, बुढाबाट टाढा बस्नु, बुढासँग सँगै गयो भने बुढालाई बस्नु नदिने, विभिन्न बाधाहरू आउनु, त्यस्तो बनाउने तपाईँलाई सूर्यसँग शुक्र मिल्यो भने। फेरि ती तिनवटा कोठामा बसेपछि मात्रै त्यस्तो हुन्छ, सबै ठाउँमा बसेपछि हुँदैन। अब कुन कुन तिनवटा कोठामा बसेपछि अवरोध गर्ने हो त भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डली। अब बुध र मङ्गल राष्ट्रपति योग छ। बुध र मङ्गल राष्ट्रपति योग रे ती चाहिँ चारवटा कोठा छन्, ती चारवटा कोठामा बसेपछि भयङ्कर अवरोध गर्छ, तर अन्यमा बस्यो भने केही मात्र अंश मात्र अवरोध गर्छ। जस्तो तपाईँलाई कोही मान्छेले बढी अल्कोहल खायो भने बढी लाग्छ, कम खायो भने कम लाग्छ, होइन? हो त्यस्तै अब ती चारवटा कोठामा राष्ट्रपति योग पऱ्यो भने पति सुख हुँदै हुँदैन, विवाह हुँदै हुँदैन, विवाह भए पनि डिभोर्स धकेलिने, श्रीमतीसँग कुराकानी नमिल्ने, टाढा बस्ने। तर अन्य ग्रहमा कोठामा बस्यो भने केही मात्र पर्सेन्ट कम हुन्छ। त्यो हो विधि पद्धति। अब तपाईँको यो सूर्य र शुक्र पनि ती तिनवटा कोठामा बस्यो भने पति सुखै मिल्दैन, श्रीमानलाई छिटो हानि नोक्सानी पुर्याउँछ। तर अन्यमा बस्यो भने के हुन्छ भने केही मात्र कम हुन्छ। त्यो हो विधि पद्धति। कति प्रतिशत हुन्छ भन्ने कुरा हुन्छ। ग्रहमा कतिवटा भन्दाखेरिमा 0% अनि त्यसपछि तपाईँको चाहिँ 25%, 50%, 75% र 100मा 100% फल हुन्छ। कुन ग्रह कहाँ बस्यो भने कति प्रतिशत फल दिने भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा कोठाको 30-30 डिग्रीको कोण बन्छ। अब त्यो 30-30 डिग्रीको कोणमा सबै ग्रहले 30-30 डिग्री बनाएर कहिल्यै पनि बसेको हुँदैन।
तपाईहरुले यो कुरा विचार गर्नुहोला। त्यहाँ चन्द्रमाको डिग्री फरकै हुन्छ, सूर्यको डिग्री फरकै हुन्छ, मङ्गलको डिग्री फरकै हुन्छ, बुधको डिग्री फरकै हुन्छ, बृहस्पतिको, शुक्र, शनि, राहु, केतुको ती फरक फरक डिग्री बनाएर तपाईँको चिना कुण्डलीमा बसेका हुन्छ। कसको नक्षत्रमा बस्यो, कुण कति डिग्रीको कोण बनायो र शत्रु घरमा बस्यो कि मृत घरमा बस्यो कि उच्च बस्यो कि निचो बस्यो त कस्तो फल दिन्छ त अब त्यहाँबाट थाहा हुने। यसलाई केमा समस्या छ त, या समस्या नै नभएको मानिस छ कि? त्यसो भएर त्यो होइन। जब हामी पृथ्वीमा बसेपछि जन्मिसक्यौँ नि, जन्मिसकेपछि हामी अब समस्यामा चौतर्फी समस्यामा बाँध्यौँ भन्ने कुरो बुझियो। त्यसो भएर हामीले भन्छौँ गर्भ, नर्क र स्वर्ग, यो तिनवटै रूप हो। अब यो तिनवटा रूप भइसकेपछि मानिस चाहिँ पृथ्वीमा जन्मिसकेपछि, यो कालान्तरमा जन्मिसकेपछि, जब हामी पृथ्वीमा जन्म्यौँ, जन्मिसकेपछि अब हामीले के को लागि त भन्दाखेरि यो जे जति कर्महरू गर्छौँ यो भनेको हाम्रो के छ त दिनहरू बिताउने, हाम्रो समय गुजार्ने। तर जब मानिस जन्मिसक्यो भनेपछि के हुन्छ त मृत्युको बाटो कुरिरहन्छ। अब कहिले कहाँ कसरी। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेको के गर्नको लागि मृत्यु हुन्छ जन्मिसकेपछि। त्यो भएको कारणले यो पृथ्वीमा जन्मेपछि ती ग्रहहरूले तपाईँलाई कस्तो समयमा कहाँबाट हुन्छ, अब तपाईँका रोग ऋण शत्रुहरू पनि कसरी ल्याउने त, तपाईँको जीवनको अन्त्य कसरी बनाउने भने यी ग्रहको खेल हुन्छ। तपाईँको जीवन कहाँ गएर कसरी केबाट होला। त्यसो भएर यो कलियुग तपाईँको चिनाको कुण्डलीमा कल्पनाभन्दा बेगरका घटनाहरू पनि घटाउन बाध्य हुन्छ त्यो ग्रहले गर्दाखेरि। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि सबैभन्दा ठुलो के हुन्छ, कर्म हुन्छ। हामीले के भन्छ भने कर्म गर्नै पर्छ, काम त गर्नुपर्छ। काम नगरेर खाने दिन जमानाहरू होइन। अहिलेको जमाना भनेको IT, electronic, computer जमाना हो। कम्प्युटर जमानामा मलाई विभिन्न समस्याहरू आउँछ, किन आउँछ त, के आइरहनु पर्ने कारण के हो त भन्ने कुरा विचार गर्नुपर्छ। यो समस्या बन्ने कारण के रहेछ त? त्यसो भएर मानिसलाई रोग लागेपछि उपचार गरेपछि ठिक हुन्छ। त्यस्तै यी ग्रहहरू पनि दुःख दिन्छन्, मान्छेलाई सफल असफल बनाउँछन्। यिनको विधि पद्धति गरेर तपाईँलाई शुभफल सुनिश्चितता दिन्छ। जस्तो तपाईँले ग्रहको शान्ति स्वस्ति गर्नुभयो, तपाईँलाई विदेशै जान मन लागेको थियो, विदेशको भिसा रिजेक्ट भएको भइथ्यो, तपाईँ विदेश जान पाउनु भएन, ग्रह शान्ति गर्दा पनि भएन। तपाईँको त्यो नभए अरूमा त सहजता बनाउँछ कि तपाईँको पूर्ण आयु हुन्ला, कि तपाईँले गरेका कार्यमा अवरोध गर्ला, कि तपाईँको काममा सहजता ल्याउला। यो मानव जीवनमा के छ भन्दाखेरिमा भोक लागेको व्यक्तिलाई चाहिँ के हुन्छ त भन्दा जे खान दिए पनि के हुन्छ, मिठै हुन्छ। हो त्यसो भएको यी ग्रहहरूबाट तपाईँहरू जन्मिनुहुन्छ जन्मेको समयमा, र यी ग्रहले तपाईँहरूलाई विभिन्न बाधा बन्धन अवरोधहरू गरिरहन्छ। सबैलाई गर्ने हो। यी ग्रहले कुनै जाति पेसा धर्म ठुलो सानो भन्दैन। कस्तो रङ कस्तो रङ्ग र राजा बनाउने खेल भनेको तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ कि त्यो 9वटा ग्रहको खेल हुन्छ। त्यो 9वटा ग्रहको खेलले कतिखेरको समयमा तपाईँको कस्तो अवस्था बनाउने भन्ने कुरो हुन्छ। त्यो समयले बताइरहन्छ तपाईँको कति वर्षदेखि कति वर्षमा के के गर्नुभयो, कति वर्षदेखि कति वर्षमा के होला, होइन? अचानक ती समस्याका विषयहरू पनि बन्छन्। जस्तो तपाईँलाई शनि ग्रह चलेको छ, भाग्य स्थानको शनि ग्रह चल्यो भने पिताको छिटो स्वास्थ्यमा समस्या आइरहेको हुन्छ त्यो समयमा ग्रह चल्दै जाँदाखेरि तपाईँहरूको चिनामा। शनि सूर्यपुत्र रूपाए छाया मार्तण्डे भन्छ नि, शनि चलेको बेला पितालाई दुःख कष्ट पनि हुन्छ, आफ्नो जन्म दिने पितालाई। चन्द्रमा चलेको बेला आफ्नो मातालाई पनि हुन्छ, मातालाई पनि दुःख कष्ट हुन्छ। आफ्नो तपाईँको चन्द्रमा चलिरहेको छ। चन्द्रमा त 2.25 दिन एउटा राशिमा रहने हो, तर चन्द्रमा कसरी चल्ला त भन्नु होला, त्यो होइन। तपाईँको चिनाको कुण्डलीमा चन्द्रमा कति वर्ष चल्ने, त्रिभागी योगिनी विषमतरी अन्तर्दशामा भन्ने कुरो हुन्छ। त्यसमा चन्द्रमा पनि हुन्छ र चन्द्रमाको मङ्गला पिङ्गला भएर बस्या हुन्छ, पिङ्गला सूर्य मङ्गला भएर बस्या हुन्छ, चन्द्रमाको स्वामी पत्नी ग्रह हो। त्यसो भएको कारणले तपाईँको त्यस्तो हुन्छ।
मङ्गल ग्रह चल्दाखेरिमा दाजुभाइको अवस्था, व्यवस्था, परिस्थिति र समयको बारेमा जानकारी दिन्छ तपाईँलाई। त्यसो भएर यिनै ग्रह, दिन, दशा, नक्षत्र, कर्णवेदहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिने, राम्रो नराम्रो गराउने गरिरहेका हुन्छन्। त्यसो भएर आफ्नो चिनाको कुण्डली, आफ्नो दिन दशा आफूले बुझेर अगाडि बढ्नु भने जीवन के हुन्छ भन्दा सहज तरिकाले जीवन जिउन सकिन्छ, त्यति मात्रै हो। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।